To programme चलचित्र। आज पनि म बबिना आइसकेको छु यहाँलाई साथ दिनको लागि र आज भने अलि लामो समय छ किनभने आइतबारको दिन पनि रहेको छ र दसैँको माहौल त अवश्य पनि छँदैछ, रमाइलो गरिरहनु भएको होला र यो रमाइलोमा अलिकति फुर्सद निकालेर टेलिभिजन हेरेर हामीलाई पनि साथ दिँदै हुनुहुन्छ भन्ने आशा रहेको छ। र आइतबारको दिन पक्कै पनि विशेष दिन हो हाम्रो लागि, किनभने आइतबार हामी एक्लै आउँदैनौँ यहाँहरू समक्ष, हाम्रो साथमा कोही न कोही हाम्रा गेस्ट, हाम्रा पाहुना आउनुहुन्छ र सदाझै आज पनि हामीसँग कोही न कोही त हुनुहुन्छ। उहाँको बारेमा भन्नुपर्दाखेरि, अझ मजाले भन्नुपर्दाखेरि सपनामा पनि सिनेमा, विपनामा पनि सिनेमा र अझै बाँच्न पनि सिनेमामै बाँच्न चाहनुहुने चर्चित निर्देशक हुनुहुन्छ। उहाँ हुनुहुन्छ रिशी लमिछाने। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, thank you.
र सर्वप्रथम त यहाँलाई विजयदशमीको पनि हार्दिक शुभकामना।
मेरो पनि धेरै धेरै शुभकामना तपाईँलाई पनि। अहिले मलाई देखिराख्नुभएका, मलाई अहिले हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई, नेपाली चलचित्रलाई माया गर्ने दर्शकहरूलाई पनि शुभकामना।
दसैँको माहौल छ, कतिको दसैँ लागिरहेछ यहाँलाई?
दसैँको माहौल छ, दसैँ मेरो डबल लागिरहेछ फेरि।
त्यही त, डबल किस्मत 2 पनि लागिरहेछ यहाँ, दुईटा खुसी छ यहाँहरूसँग।
किस्मत 2 लागिरहेछ। डेफिनेटली किस्मत टूको जुन सफलता छ, हामी अहिले पनि बिहान हलमा थियौँ, हलमा गएर दर्शकहरूबाट त्यो आशीर्वाद लिने, त्यो चर्चा परिचर्चा, वाहवाही, हुटिङ त्यो पनि पाइरहेछौँ। एउटा त्यो दसैँ, यो दसैँभन्दा हाम्रो यो कर्मको दसैँ आज ठुलो सिनेमाको दसैँ होइन, त्यसपछि अर्को दसैँ त हाम्रो परापूर्वकालदेखि चलिआएको दसैँ छँदैछ, रमाइरहेछौँ।
कर्मको दसैँ पक्कै पनि।
मभन्दा पनि यो दसैँ चाहिँ मेरो फ्यामिली, मेरो छोरीहरूलाई, मेरो परिवारलाई चाहिँ यो दसैँ बढी हो।
किस्मत 2 को कुरा गरौँ होइन, दर्शकले के चाहिँ बढी रुचाइरहनु भएको छ अहिलेसम्म?
प्लिज। दर्शकले सिनेमा नै राम्रो भन्नुभएको छ। सिनेमाको स्टोरी टेलिङ, कथा वाचन गर्ने शैली, त्यसपछि त्यसको गीत सङ्गीत, अनि यसको द्वन्द्व, अनि इमोसन्सहरू, त्यो मानवीय पक्षहरूका जो इमोसन्सहरू, साना साना कुराहरूलाई जुन हामीले प्रस्तुत गरेका छौँ, त्यो चिज राम्रो लाग्यो भनिराख्नु भएको छ।
अब किस्मत 2 भनेपछि सिक्वल बनेको छ किस्मतको, 10 वर्ष अगाडिको मुभीको होइन, दर्शकहरूको एक्सपेक्टेसन पनि त्यही अनुसार नै बढिरहेको थियो र पक्कै पनि धेरै दर्शकहरूले त हेर्नु पनि भयो होला र अझ कति दर्शकले हेर्न त बाँकी नै छ।
हजुर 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 हजुर।
कतिको चुनौतीपूर्ण रह्यो यहाँहरूको लागि?
होइन, यस्तो छ, कुनै पनि किस्मत 2 मात्र होइन, कुनै पनि नेपाली कुनै पनि सिनेमा बनाउँदा त्यो चुनौती त हरेक सिनेमामा हुन्छ। एउटा निर्देशक एउटा सर्जक हो, उसले आफ्नो कथा भन्ने हो, उसको कथा भन्ने तरिका दर्शकहरूलाई मन पर्न पनि सक्छ, मन नपर्न पनि सक्छ। हरेक सिनेमा एउटा निर्देशकको लागि नयाँ सिनेमा हो, उसको जीवनको नयाँ रेखा हो। त्यसकारण आफ्नो नयाँ जीवनलाई सुरुवात गर्दा हरेक सिनेमामा त्यो चुनौतीहरू सामना गर्नैपर्छ। अझ यो किस्मत 2 को कुरा हो। किस्मत 2 भनेपछि पहिला 10 वर्ष अगाडि किस्मत थियो, त्यो किस्मत उज्जवल घिमिरे जो हाम्रो नेपाली सिनेमा उद्योगको मैले धेरै मान्ने मान्छे, मैले धेरै जानेको मान्छे हो, उहाँले बनाउनु भएको।
10 वर्ष, हजुर।
अहिले 10 वर्षपछि आएर म अनुज, म भाइ, भर्खर सिक्दै गरेको मान्छे मैले बनाइरहेको छु। बनाउँदा एक किसिमको त्यो मेरो प्रतिस्पर्धा चाहिँ होइन, मैले मभन्दा अग्रज निर्देशकहरू, इभेन उज्जवल दाईकै पनि मैले आशीर्वाद लिएर यो सिनेमा सुरु गरे हो। अहिले जुन तरिकाले यसको व्यापकता भइरहेछ, जुन तरिकाले दर्शकहरू चर्चा, दर्शकहरूले आज तेस्रो दिन हो, तेस्रो दिनमा पनि नेपाल अधिराज्यका सबै हलमा आज मर्निङ सोको पनि मलाई सबै ठाउँबाट मैले बुझेँ, सबै ठाउँबाट फोन आउँछ, कलेक्सन रिपोर्टहरू आउँछ, त्यो आउँदा सुपर हिट भएको छ अहिलेसम्म सिनेमा।
चर्चा भइरहेको छ,
इन्जोय गरिरहेको छु, रमाइरहेको छु र त्यो सानातिना चुनौतीलाई स्वीकार पनि गरिरहेको छु।
स्वीकार पनि गर्नुभएको छ र अझ आगामी दिनहरूमा हेर्न बाँकी नै छ दर्शकहरूले कतिको रुचाउनुहुन्छ किस्मत 2लाई भनेर होइन।
हजुर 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 हजुर,
अब किस्मत 2 को कुरा गर्नु पर्दाखेरि चाहिँ कम्पेरिजन त हुन्छ नि, पहिलोको मुभीलाई सिक्वल बनाउँदाखेरि अलिकति चुनौती हुन्छ भनेर यहाँले पनि भनिसक्नु भएको छ।
डेफिनेटली। हजुर
यो चुनौतीमा एकजना नयाँ कलाकार पनि लिएर आउनुभएको छ होइन, नयाँ कलाकारसँग काम गर्न, उहाँलाई काम गराउन, उहाँलाई अभिनय गराउन चाहिँ कतिको गाह्रो सजिलो के भयो त?
हजुर हजुर। यस्तो नयाँ कलाकार, मैले 200 जना नयाँ जो केटाहरू आउनुभएको थियो, युवकहरू सिनेमामा अभिनय गर्ने भनेर, त्यो 200 जना केटाहरूमा मैले कम्पिटिसन एक किसिमको 200 जनालाई अडिसन लगाएँ। त्यो अडिसनबाट 2 जना युवाहरू, युवा होनार युवाहरू भनौँ न, उहाँहरू छानिनु भएको थियो।
हजुर,
त्यसमा पनि लगभग 15 दिन दुईजनालाई मैले दुईजनासँग वर्कसप गर्दा पृथ्वी भाइ छानिनु भएको हो।
सेलेक्ट हुनुभयो।
उहाँलाई राम्रो डान्स आउँछ, राम्रो एक्टिङ गर्नुहुन्छ, राम्रो फाइट आउँछ, उहाँ राम्रो हर्स राइडिङ गर्नुहुन्छ, हरेक चिज एउटा एक्टरमा हुने सबै गुण उहाँमा छ।
निकै राम्रो नाच्नु।
र मलाई चुनौती त डेफिनेटली मैले अगाडि भने जस्तै हरेक सिनेमा हरेक एक्टरसँग, चाहे धेरै सिनियर एक्टरसँग गर्दा पनि चुनौती हुन्छ, एउटा नयाँ मान्छेसँग काम गर्दा पनि चुनौती त हुन्छ।
सँग गर्दा पनि चुनौती हुन्छ।
तर त्यो चुनौतीलाई स्वीकार गर्दै हरेक सिनेमामा नयाँसँग पनि पुरानोसँग पनि राम्रो काम गराउन सक्नुपर्छ एउटा निर्देशकले जस्तो लाग्छ मलाई।
एउटा कलाकारले जुन अभिनय गर्छन् होइन, त्यो अभिनयको पछि हात चाहिँ निर्देशकको हुन्छ, त्यही भएर कलाकारको अभिनयलाई मूल्याङ्कन गर्दा निर्देशकलाई पनि असर पर्छ कि पर्दैन जस्तो लाग्छ?
होइन, यो तपाईँले बहुत सही कुरा गर्नुभयो। नेपालमा चाहिँ के छ भने फलानु हिरोले यस्तो राम्रो गर्यो, हिरोइनले यस्तो गर्यो, एक्टरले यस्तो गर्यो, मेरो विचारमा त्यो होइन। डेफिनेटली एक्टिङ गर्छन्, त्यो दुई मात्रै छैन, तर सिनेमा भन्ने बित्तिकै त्यो सिनेमाको निर्देशकले आफ्नो भिजनमा त्यो कथालाई कसरी प्रस्तुत गर्ने भनेर निर्देशकले गरिरहेको हुन्छ। त्यो गर्दाखेरि उसको रुने, हाँस्ने, खेल्ने, जब क्यामेराको अगाडि आउँछ नि, त्यो क्यामेराको अगाडि आउँदा टोटल निर्देशकको अन्डरमा हुनुपर्छ र निर्देशकले यहाँनिर तिमी डायलग डेलिभरी यो गर, यसरी तिमी उठाऊ, तिमी यसरी बसाऊ, तिम्रो यो लेभलमा तिमी जाऊ, तिम्रो मुभमेन्ट यो हो, तिमीले यो गर, सबै डाइरेक्टरले सिकाएको हुन्छ।
गर
त्यसकारण डाइरेक्टरलाई मान्छेले भन्दैन, गन्दैन डाइरेक्टरलाई।
त्यही त, एउटा कलाकारले एउटा एक्टिङ कतिसम्म गरेको छ त्यो चाहिँ पक्कै पनि निर्देशककै हातमा हुन्छ भनेर
डेफिनेटली होइन, तपाईँले एउटा कलाकारले जस्तो मेरै सिनेमामा काम गर्ने कलाकारहरूले अर्को सिनेमामा कस्तो एक्टिङ गरेको छ भनेर हेऱ्यो भने थाहा हुन्छ डाइरेक्टरमा कति एक्टिङ गराउन सक्नुपर्छ डाइरेक्टरले।
गर्छन्। सक्ने क्षमता रहेको छ।
त्यो चाहिँ डेफिनेटली हुन्छ।
र हामी किस्मत टूको बारेमा अझ पनि धेरै कुराकानी गर्ने नै छौँ है। र दर्शकहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चलचित्र, हामी छौँ म बबिना, त्यसै गरी मेरो साथमा हुनुहुन्छ चर्चित निर्देशक रिशी लमिछाने। किस्मत टूको कुरा चलिरहेको छ र ब्रेकपछि पुनः स्वागत छ। हेर्दै हुनुहुन्छ कार्यक्रम चलचित्र, म बबिनाको साथमा निकै रमाइलो कुराकानी हुँदैछ। हाम्रा डिरेक्टर निर्देशक हुनुहुन्छ किस्मत टूको रिशी लामिछानेसँग यो कुराकानीलाई निरन्तरता दिउँ। र किस्मत टूकै कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले यसमा शिल्पाजीलाई चाहिँ यहाँले भन्दै पनि आउनुभएको छ, हिरो नै यो फिल्मको शिल्पाजी हुनुहुन्छ भनेर है।
हजुर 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 हजुर
उहाँको क्यारेक्टरको कुरा गर्नुपर्दा एउटा ब्लाइन्ड क्यारेक्टर उहाँले निभाउनु भएको छ।
हजुर हजुर।
रिसर्च कतिको भयो त यो क्यारेक्टरको लागि?
हामीले सिनेमा सुटिङमा जानुभन्दा अगाडि एउटा स्क्रिप्ट तयार भयो। त्यसपछि मेरो घर नजिकै, मेरो घर चाभेल, अनि उहाँ कपन नारायण चोकमा एउटा ब्लाइन्डहरूको होस्टेल छ, 27 जना ब्लाइन्ड हुनुहुन्छ। त्यहाँ गएर एक महिनासम्म शिल्पाले र मैले बिहान 10 बजे जाने, बेलुका 5-6 बजीसम्म उहाँहरू कसरी खानुहुन्छ, कसरी बोल्नुहुन्छ, उहाँहरूले के के क्षमता हुन्छ उहाँहरूसँग, त्यो सबै कुरा हामीले स्टडी गरेका थियौँ। हामी सबै शिल्पारमा बसेर अध्ययन गरेका थियौँ।
जस अध्ययन अनुसारको फल पाउनुभयो उहाँले राम्रो।
एकदम एकदम फल डेफिनेटली डेफिनेटली।
हामीले जस हेर्दाखेरि उहाँको क्यारेक्टरले पुरा त्यो जुन अन्धो क्यारेक्टर निभाउनु भएको छ
हजुर, एकदम न्याय, एकदमै न्याय गरेको छ, एकदमै न्याय गरेको छ शिल्पाले।
र न्याय गरेको छ भनेर भन्नुभयो है।
हजुर,
मैले यहाँको धेरै इन्टरभ्यूहरू पनि हेरेको छु। एउटा कुरा चाहिँ मलाई झलास सोध्न मन लागिहाल्यो कि यहाँलाई, अडिसनको कुरा आउँछ, नेपाली चलचित्र क्षेत्रमा चाहिँ प्रायः जसो अडिसन लिने गरिएको छैन भन्ने कुरा पनि आउँछन् होइन।
प्लिज प्लिज प्लिज। हजुर
क्यारेक्टर छान्दाखेरि निर्देशकलाई जो मन लाग्यो त्यही छानिन्छ होइन, अनि एउटा स्टार भयो भने स्टार छानिन्छ, त्यही अनुसार चलचित्र गइरहन्छ।
हजुर हजुर हजुर।
र यो अडिसन भन्ने कुरा चाहिँ नेपाली क्षेत्रमा हुँदैन है, नेपाली चलचित्र क्षेत्रमा हुँदैन है भन्ने कुरा पनि आइरहेको छ। यो कुरालाई चाहिँ कसरी
यस्तो छ, यो तपाईँलाई कसले भन्यो मलाई थाहा छैन, सरी। यो आङ्ग्रिता शेर्पाको लागि सगरमाथा केही पनि होइन। रिशी लमिछानेको लागि अथवा सगरमाथा नदेख्ने मान्छेको लागि सगरमाथा अचम्मको चिज हो, अजङ्गको चिज हो। त्यसकारण सिनेमा इन्डस्ट्री जसले बुझिया छ उनीहरूलाई सिनेमा इन्डस्ट्रीको कुरा थाहा हुन्छ। बाहिर बसेर मान्छेहरूले अहिले तपाईँले बोलाए जस्तो कुरा गर्ने हो। अडिसन लिइन्छ, अडिसन लिने हो, अरूको कुरा थाहा छैन। जहाँसम्म मेरो कुरा हो, हामीले अडिसन लग्यौँ, साँच्चीकै अडिसन लगाए हो, साँच्चीकै मेहनत गरे हो। हामीले नौटङ्की अथवा अडिसन लिएको त्यो ड्रामा गरेर त्यो चाहिँ गरे होइन। र सम्भवतः अरूले गर्दैन
गरिन्छ नि होइन, ड्रामा धेरैजनाले गरिरहनु भएको हुन्छ नि होइन। म हजुरको कुरा नगरौँला,
होइन, अरूले पनि सबैले गर्छ जस्तो लाग्छ, केही न केहीले त गरी डेफिनेटली।
केही न केहीले त गरिन्छ,
यस्तो छ, धेरै समुद्र हो, त्यो समुद्रमा किरा फट्याङ्ग्रा कति हुन्छन्, फोहोर चिज पनि हुन्छ, समुद्रमा मोती पनि पाइन्छ, सबै चिज हुन्छ नि त। त्यही भएर सिनेमा इन्डस्ट्री हो, राम्रा मान्छे पनि छन्, नराम्रा मान्छे पनि छन्, राम्रो सोच्ने राम्रो मन भएका मान्छेहरू पनि छन्।
पाइन्छ, त्यो कसले जित्ने
अब कसरी भन्नु, केही प्रब्लम भएका अथवा धेरै सोच्न नसक्ने नेपाली सिनेमा उद्योगलाई बदनाम गरिरहेका केही निर्माता निर्देशकहरूको कारण तपाईँले यो क्वेसन सोधेको हो र यस्तै मान्छेहरूले गर्दा इन्डस्ट्री बदनाम भइरहेको हो।
हुनुहुन्छ। यसपछि अब मैले यो भन्दा हुन्छ कि रिशी लमिछाने चाहिँ नेपाली चलचित्रलाई मनदेखि रुचाउने, यसमै नै जीवन बाँच्न चाहने निर्देशक हुन्, यसकै लागि राम्रो सोच्ने निर्देशक हुन् भनेर।
डेफिनेटली मेरो सपना, विपना, जपना, आशा, भरोसा, मेरो सम्पूर्ण चिज फिल्म इन्डस्ट्री हो। म बाँच्नु, म मर्नु, मैले अरू केही पनि छैन। मेरो जीवनका सम्पूर्ण चिजहरू मैले देखेको यही सिनेमा उद्योगमा हो। म बाँच्ने यही हो।
लामो समयपछि मात्र फिल्म लिएर आउने गर्नुहुन्छ होइन, धेरै ग्याप लाग्छ, किन होला त्यस्तो?
हजुर, एक वर्ष लाग्छ, एक एक वर्षमा एउटा सिनेमा आउँछ होइन। यो एउटा परिपाटी छ, वर्षमा दुईवटा तिनवटा सिनेमा लिएर आउने। त्यो गर्दा म मेरो सिनेमालाई न्याय गर्न सक्दैन कि भन्ने मलाई लाग्छ। मैले 9वटा सिनेमा गरेँ, 9वटा सिनेमामा 7वटा सिनेमा सुपरहिट भएको छ, त्यस कारण होला मैले कमसेकम एउटा सिनेमामा एक वर्ष लगायो भने मैले स्टडी गर्न पाउँछु त्यो सब्जेक्टलाई।
रिसर्चहरू
सिनेमा भनेको निर्देशककै अभिव्यक्ति हो, निर्देशकको थट हो। म एउटा जे सपना देख्छु नि, मैले देखेको सपना अरूलाई देखाइदिने हो। मैले देखेको सपना ठिक पनि हुनसक्छ, मैले देखेको सपना बेठिक पनि हुनसक्छ, तपाईँलाई अरू कसैलाई मन पर्न पनि सक्छ, मन नपर्न पनि सक्छ। तर कति प्रतिशत मन पर्ने, कमसेकम त्यो नजिक जानको लागि, मनपर्ने त्यो प्रतिशतको नजिक जानलाई मेहनत त गर्नु पर्यो नि। मेहनत गर्नको लागि एक वर्ष लाग्छ।
भनेपछि चलचित्र एउटा हिट हुनुमा चाहिँ पुरा हात चाहिँ निर्देशकको मात्र हुन्छ।
हुँदैन हुँदैन, त्यो त गलत कुरा हो। फेरि निर्देशकले आफ्नो थट,
तर जब चलचित्र हिट हुन्छ त्यसपछि निर्देशक हिट हुन्छ नि त होइन?
हजुर हजुर, त्यो मात्र होइन, मलाई चाहिँ मेरो कुरा गर्नुहुन्छ भने सिनेमा हिट भयो भने डेफिनेटली निर्देशक मात्र होइन, निर्माताले पैसा कमाउँछ, कलाकारहरू हिट हुन्छन्, निर्देशक हिट हुन्छ, त्यो फ्याक्ट कुरा हो।
त्यसपछि निर्देशकलाई दोहोऱ्याइन्छ पनि।
तर त्यो अर्को कुरा हो त्यो। तर निर्देशकको एउटा कर्म र धर्म भनेको के हो भने उसले आफूले जानेको काम उसले जति जानेको छ त्यति गर्ने, हिट र फ्लप पछिको कुरा हो। म जुन थटमा काम गरिरहेको छु, जुन सब्जेक्टमा, जुन सृजनामा मैले काम गरिरहेको छु, त्यो सृजनामा मैले कति न्याय गर्न सक्छु भन्ने कुरा हो। मैले न्याय गर्न सकिनँ भने त्यो चाहिँ मेरो कमजोरी हुन्छ। न्याय गर्नको लागि मैले मेहनत गर्ने हो। हिट हुने फ्लप हुने त्यो पछिको कुरा हो, त्यो दर्शकहरूले गर्ने कुरा हो। यो
छविराजजीसँगको यो यहाँको दोस्रो सहकार्य होइन, हवलदार सुन्तली पश्चातको हवलदार सुन्तली हिट भएर नै दोहोऱ्याइएको हो अथवा पहिलो नै कुरा भयो?
हजुर हजुर, होइन, त्यो हिट र फ्लपको कुरा अब यो ठ्याक्कै मलाई सोध्ने क्वेसन होइन, यो हाम्रो छवि ओझा मेरो निर्माताज्यूलाई सोध्ने कुरा हो होइन। मलाई के लाग्छ भने रिशी लमिछाने नेपाली फिल्म इन्डस्ट्रीमा लागेको छवि ओझा नेपाली फिल्म इन्डस्ट्रीको बादशाह, छवि ओझा नेपाली सिनेमा इन्डस्ट्रीमा यही बाँच्ने यही मर्ने र जीवनका सम्पूर्ण पाटाहरू उहाँका अँध्यारा लाग्छ सबैलाई, तर सिनेमाको पाटो जहिले पनि उज्यालो छ छवि ओझाको।
उज्यालो
उहाँले के देख्नुभयो होला भने यो रिशी लमिछाने पनि सिनेमा इन्डस्ट्रीमा उहाँ जस्तै हो कि होइन थाहा छैन, त्यो त उहाँ जस्तै सिनेमा उद्योगलाई उहाँसँग जति लगाव छ त्यो लगाव सायद मसँग पनि छैन, नेपाली इन्डस्ट्रीका धेरै मान्छेहरूसँग छैन उहाँको जति लगाव।
म जस्तै हो। हजुर हजुर, सपना सपना चलचित्रकै सपना देख्ने छ
तर कहीँ न कहीँ नजिक पुग्न सक्ने मान्छे हो, सिनेमालाई बुझ्ने मान्छे हो भनेर ठान्नुभयो होला। हवलदार सुन्तलीपछि यो गरियो, यो सिनेमा पनि हिट भयो, यसपछि यो सिनेमा हलमा लाग्नुभन्दा अगाडि नै अर्को सिनेमाको लागि हाम्रो स्क्रिप्टिङ भइरहेछ, अहिले रेगुलर काम गरिरहेछौँ।
भइरहेको छ। भनेपछि दोस्रो सहकार्य मात्र होइन, हामीले छिट्टै नै यो सहकार्य अर्को चलचित्रमा पनि देख्न सक्छौँ।
डेफिनेटली मैले आजसम्म जतिजना प्रोड्युसरसँग काम गरेको छु सबैसँग दुईवटा तिनवटा फिल्म गरेकै छु।
अब उहाँसँग चाहिँ 4, 5, 6वटा होस्, हाम्रो यही शुभकामना रहेको छ।
डेफिनेटली म त अपेक्षा गर्छु, म सम्पूर्ण नेपाली निर्माताहरू जो निर्माताले नेपाली इन्डस्ट्रीलाई साँच्चीकै माया गर्नुहुन्छ, छविराज ओझा जस्ता निर्माताहरू, जसो छविराज ओझा हुनुहुन्छ, प्रदीप उदय हुनुहुन्छ, उहाँहरूसँग रेगुलर काम गरिरहन चाहन्छु।
हजुर, यो कुराकानीलाई हामी निरन्तरता दिन्छौँ र कार्यक्रम चलचित्र हेरिरहनु भएको छ। यदि यहाँहरू पनि हामीसँग कुराकानी गर्न चाहनुहुन्छ, किस्मत 2 को बारेमा केही प्रश्नहरू रहेका छन्, यदि यहाँहरूको पनि रिशी लमिछानेलाई सोध्न चाहनुहुन्छ भने हामीलाई फोन गर्नुहोला। फोन नम्बर रहेका छन् 4006533 र 4006534, 4006533 र 4006534। टेलिभिजन स्क्रिनमा पनि यहाँले देखिरहनु भएका छन् नम्बरहरू, यहाँले कल गर्न सक्नुहुनेछ। यतिखेर भने हामी कार्यक्रममा फेरि पनि गीततर्फ लाग्छु भनेर भन्दै थियो, तर हाम्रो साथीले हतार हतार फोन गरिहाल्नु भएछ, उहाँलाई स्वागत गरौँ है त। हेलो हेलो, नमस्ते।
नमस्कार बबिनाजी, ह्याप्पी विजयदशमी।
यहाँलाई पनि मेरो तर्फबाट दसैँको होइन धेरै धेरै शुभकामना रहेको छ दिपिकाजी। अनि के छ हालखबर?
एकदम ठिकठाक छ, दसैँ लागेको छ, रमाइलो छ।
अनि किस्मत 2 हेर्नुभयो?
किस्मत 2 अब अस्तिबाट त लागेछ, आज 3 दिन भयो होइन। अब हेर्न जाने नि, अहिले त मन्दिरतिर जाने, यो दसैँको माहौल छ, अब टिका लगाएपछि हेर्न जाने।
टिका लगाएपछि हेर्न जाने। अब ऋषिजीसँग केही कुराकानी गर्न चाहनुहुन्छ?
हजुर, अब गरौँ न।
ल प्रश्न सोध्नुहोस् उहाँलाई।
नमस्कार।
नमस्कार,
हजुरलाई नि बडा दसैँ 73को एकदम हार्दिक मङ्गलमय शुभकामना अनि किस्मत 2 को पनि धेरै धेरै शुभकामना।
Thank you. तपाईँलाई विजयादशमीको पनि शुभकामना।
हजुर
किस्मत 2 हेरिदिनुहोस्, त्यो मेरो आग्रह।
हजुर, एकदमै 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 मनपर्छ मलाई त्यसको गीतहरू छ नि होइन, एकदमै राम्रो लागेको छ।
हजुर हजुर
हेर्न जाने एकदम 100% सोच बनाएको छु। अब यो टिका अगाडि त यताउता पूजा आजा गइन्छ होइन, अब ठ्याक्कै टिका पछाडि फुर्सद हुन्छ नि त, अनि त्यसपछि हेर्न जाने सोच बनाएको छौँ।
हजुर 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 हजुर
हजुरलाई एकदम शुभकामना छ, हजुरले निर्देशन गर्नुभएको छ होइन।
हजुर, thank you.
हामीले
तपाईँ सपरिवार जानुहोस्, तपाईँको सम्पूर्ण परिवार बसेर एकदम मनबाट हेर्नुपर्ने सिनेमा छ।
एकदम हजुर हजुर हजुर
त्यसमा धेरै दिमाग लगाउनु पर्दैन, तर मन राम्रो मनले हेर्नुहोस्।
हजुर
सिनेमा यति राम्रो बनाएको छ, तपाईँको मन डेफिनेटली छुन्छ।
होइन, मैले ऋषि सर यस्तो लागेको छ मलाई किस्मत 2 एकदमै हजुरले भन्नुभएको भन्दा अझ सफल राम्रो छ चाहिँ सोचेको छु मैले होइन। अब हामीले यो चलचित्र कार्यक्रम इमेज च्यानलबाट पनि अन्य च्यानलबाट पनि गीतहरू एकदमै हेरिरहेको छ नि।
Thank you.
यो अहिले जुन एउटा गीत चलेछ नि एकदमै छ भने अब हरेक मैले शिल्पा पोखरेलको अरू अरू फिल्म पनि हेर्दाखेरि उहाँको फिल्महरू एकदम राम्रो लाग्छ मलाई होइन।
हजुर हजुर हजुर,
नायिका पनि एकदम मन परेको नायिका, त्यसै गरी किशोर ऊ हुनुहुन्छ होइन, किशोर खतिवडा हुनुहुन्छ।
खतिवडा, किशोर खतिवडा।
अनि अर्को चाहिँ मलाई त्यति नहेरेको पर्नुहुन्छ होइन।
नयाँ नायक।
एकदमै राम्रो फिल्म छ, हजुरले निर्देशन राम्रो गर्नुभएको चाहिँ अनुभव गरेको छु।
हजुर हजुर,
अब बाँकी कुरा चाहिँ फिल्म हेरेर एकदमै होप राखेको छु मैले, जसरी पारिवारिक फिल्म अथवा यो फिल्ममा केही हामीले त्यो फिल्म हेरेर चाहिँ केही होला जस्तो लागेको छ। अनि हजुरले यो जस्तो किस्मत 2 सम्म कतिवटा फिल्म निर्देशन गर्नुभयो?
मैले 9वटा फिल्म निर्देशन गरेँ।
अनि हजुरलाई चाहिँ सबभन्दा आफूले हुन त भन्नुहुन्छ अब कलाकारले होइन, यो सफल योभन्दा पहिला सफलता पाएको कुन चलचित्र छ र सबैभन्दा हजुरलाई जुन निर्देशन गरिकन सबैभन्दा मन परेको र सफलता पाएको चलचित्र कुन हो?
हजुर, यस्तो मैले ठ्याक्कै मेरो आफ्नो मान्छे आफ्नै हुन्छ, मेरो सुपरहिट सिनेमा हो। त्यो सिनेमाबाट धेरै धेरै अवार्डहरू पाएँ, मैले पाएँ, मेरो टेक्निसियनहरूले सबले अवार्ड पाए, त्यो सिनेमा हो।
धेरै नोमिनेसनमा पनि परेको थियो।
नोमिनेसन तपाईँको 27 32वटामा 27वटामा नोमिनेसन परेको थियो। तपाईँको श्रीमान श्रीमती, हाम्रो माया जुनजग, अब पोहोर सालको मात्रै कुरा गरौँ, मेरो लास्ट इयर हवलदार सुन्तली, त्यो पनि हिट सिनेमा हो त्यो।
एकदमै एकदम एकदम हिट हो त्यो पनि, एउटा हामीले हेरेको हजुरको राम्रो सिनेमा थियो हवलदार सुन्तली, अहिले पनि गीतहरू साह्रै हिट छ होइन अझै पनि।
तर यस्तो छ, हजुर हजुर हजुर, तर यस्तो छ, मैले अहिलेसम्म मन परेको सिनेमा बनाउन सकेको छैन, मलाई मनपर्ने सिनेमा।
हजुर,
अब छिट्टै बनाउँदै हुनुहुन्छ अरे है दिपिकाजी, त्यो चाहिँ हामी सबैजना सँगै बसेर हेर्नुपर्छ है त।
हजुर
फेरि प्रतीक्षा गर्नै पर्छ होइन।
अनि किस्मत 2 हेरिसकेपछि कार्यक्रम चलचित्रमा फोन गरेर कस्तो लाग्यो, के पक्ष राम्रो लाग्यो भन्न चाहिँ नबिर्सनु होला है।
ए कहाँ बिर्सिन्छु मैले त, एक एक केलाएर ल्याइरहेको हुन्छु नि, कहाँ बिर्सिन्छु र मनभरि लेखेर ल्याउँछु जति हेर्छु।
त्यही त होइन, तैपनि यसो दसैँको माहौल छ, बिर्सनुहुन्छ कि भनेर सम्झाइहालेको। Thank you so much दिपिकाजी, call गरिदिनु भयो है, हामी पछि कुरा गरौँला है त। नमस्ते। हजुर दिपिकाजी हुनुहुन्थ्यो है, र प्रश्न उहाँले पनि सोध्नुभयो, पक्कै पनि आफ्नो मान्छे आफ्नै हुन्छ होइन।
हजुर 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 हजुर
त्यसै गरी हवलदार सुन्तली निकै राम्रो राम्रो चलचित्रहरू दिइरहनु भएको छ र यही चलचित्रकै कुरा गर्नुपर्दाखेरि चाहिँ अहिले यो नेपाली फिल्म इन्डस्ट्रीमा हामी नयाँ निर्देशकहरू धेरै देख्छौँ होइन, र यो नयाँ निर्देशकहरू चाहिँ अहिले जुन दर्शकहरू हुनुहुन्छ उहाँहरूको नजरमा चाहिँ नयाँ निर्देशकहरू पुरानो निर्देशकमा हाबी भएको हो कि जस्तो पनि देखिरहेका छौँ, यो किन भएको होला?
हजुर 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 हजुर, होइन, त्यो अब यसलाई यसरी नबुझौँ। निर्देशकहरू नयाँ पुरानो निर्देशकमा नयाँ निर्देशक हाबी भएको होइन। हिजो पुराना निर्देशकहरूको हिजो हामीले जति सिक्यौँ नि सबै भारतीय कुराहरू सिक्यौँ, विदेशी कुराहरू मात्रै सिक्यौँ। मेरो गुरु तुलसी घिमिरे उहाँ इन्डियाबाट आउनुभयो। नेपाली सिनेमालाई व्यावसायिक सिनेमा बनाउनुपर्छ भनेर चेतना दिने मान्छे प्रकाश थापा इन्डियाबाट आउनुभयो। मैले अर्को मेरो गुरु लक्ष्मीनाथ शर्मा जो इन्डियाबाट आउनुभयो। अथवा त्यो बेला नेपाली इन्डस्ट्रीलाई जति हाँकिरह, आजभन्दा 5 वर्ष अगाडिको कुरा होला, सम्पूर्ण निर्देशकहरू इन्डियाबाट आउनुभएको थियो। उहाँको सिकाइ बुझाइ सबै त्यही पेरिफेरी थियो। हामीले त्यही 80s को 70s को 90s को सिनेमा हेरेर हामी हुर्कियौँ, बढ्यौँ, पढ्यौँ। र त्यो पहिला नेपालमा इङ्ग्लिस सिनेमाहरू आउँदैन थियो, कोरियन सिनेमाहरू, अरू सिनेमाहरू त्यति आउँदैन थियो। हाम्रो स्कुलिङै त्यही भयो, त्यसकारण हामीले त्यस्ता सिनेमा बनायौँ। एकपटक हिर्काउँदा 10 जना उड्ने भयो होलान्, अथवा गीत सङ्गीत नभई नहुने भन्ने कुरा भयो होला। त्यो एउटा पक्षको कुरा हो। हामीले पढेर भन्दा पनि पढेर हिजोका दिनमा हामीले काम गऱ्यौँ।
परेर
अहिले चाहिँ आउने निर्देशकहरू नेपालमा सिनेमा सम्बन्धी कलेज छ, धेरै सिनेमाका किताबहरू पढ्न पाइन्छ, पढ्न सकिन्छ। तपाईँ संसारको सिनेमाको ट्रेन कता गइरहेछ त्यो बुझ्न सकिन्छ, संसारभरिको सिनेमा हेर्न पाइन्छ।
त्यो बुझ्न सकिन्छ।
त्यसकारण नयाँ सोच आएको त धेरै राम्रो हो।
धेरै राम्रो।
र एउटा कुरा के हो भने हामीले पनि अब नयाँ सोच ल्याउनुपर्छ, हामीले पनि सिक्नुपर्छ, हामीले पनि बुझ्नुपर्छ।
ल्याउनुपर्छ।
हामी सिनियर हौँ अथवा हामी अलि अगाडिको मान्छे हो, म त आफूलाई सिनियर ठान्दिनँ, तैपनि यदि कसैले भन्छ भने सिक्न हामीले अब सिकेनौँ भने अबको 2-4 वर्षमा रिशी लमिछाने जस्ता मान्छेहरू इन्डस्ट्रीमा रहँदैन, मै रहन्न, किनभने सिकिनँ भने। त्यसकारण अब आफूले मलाई यो मैले यसको अर्थ यो भने कि हामीले हिजो जे गर्यौँ त्यो गलत होइन, फेरि त्यो ठिक हो।
अपडेट गरिरहनु पर्यो आफूलाई।
एकदम एकदम अपडेट त डेफिनेटली हुनुपर्छ। यदि अपडेट गरिएन भने हामी पुराना जो निर्देशकहरू भन्ने हुन्छ त्यो निर्देशकहरू पुराना निर्माता पनि अपडेट भएन भने त्यो निर्माता पनि रहँदैन। अपडेट हुन जरुरी छ, अब सिक्न जरुरी छ, पढ्न जरुरी छ, बुझ्न जरुरी छ।
अब नयाँ निर्देशककै कुरा गर्नुपर्दा होइन, यो चलचित्र क्षेत्रलाई माया गर्ने निर्देशकहरू आएका छन् कि व्यावसायिक हिसाबले मात्र चलचित्र क्षेत्रमा लागौँ न त, हेरौँ न त भन्ने आएका छन् जस्तो लाग्छ?
हजुर, ठ्याक्कै छुट्टिएको छ। जसले चलचित्र क्षेत्रमा लगाउन त हेराउन त एउटा केही इन्टरटेनमेन्टको लागि मात्रै रमाइलो गरौँ त भनेर आउने निर्देशकहरू पलायन हुनुहुन्छ, उहाँहरूले राम्रो सिनेमा बनाउनुहुन्न। विगत एउटा समय थियो, त्यो समयमा नेपाली सिनेमालाई ठ्याक्कै सब्जेक्ट खोज्दा सेक्ससँग सेक्स मात्रै खोज्ने, त्यसमा मात्रै सपना देख्ने, त्यो मात्रै सिनेमा हो भनेर सोच्ने एउटा धेरै सिनेमा त्यस्ता भने कुनै पनि सिनेमा चलेन। ती मान्छेहरू हेरौँ न त भनेर आएका मान्छेहरू थिए। तर अहिले पछिल्लो फेजमा जो मान्छेहरू आइरहेछन्, तपाईँ भन्नुहोस्, तपाईँ के अरे कालो पोथी जस्तो सिनेमाहरू बनिरहेछ, पशुपति प्रसाद बनिरहेछ, अथवा धेरै सिनेमाहरू बनिरहेछन् जसले अवार्ड अर्को कुरा हो, तर त्यसले कति मान्छेको मन जित्यो, मान्छेको आत्मालाई कति छोयो।
जसले अवार्ड पनि पायो
अहिले पछिल्लो फेजमा तपाईँ सबैतिर छक्का पन्जा हेर्नुहोस् होइन, सबै सिनेमाहरू जो नेपाली मन, नेपाली मस्तिष्क, नेपाली विचार, नेपाली भावना भएको मान्छेहरूले सिनेमा बनाउनु भएको हो।
र नेपाली चलचित्रलाई केही गरौँ।
त्यस्तो ती सम्पूर्ण निर्देशकहरूले नेपाली सिनेमाको बृहत्तर विकासको लागि उहाँहरूले सिनेमा बनाउनु भयो, उहाँहरूले जीवन पनि यहीँ खोज्नु भयो। जसले जीवन खोज्दैन त्यसले नेपाली सिनेमा राम्रो बनाइरहेको छैन।
हजुर, यो कुरालाई पक्कै यो कुरा हामी अझ पनि गर्ने नै छौँ र कार्यक्रम हेर्दै हुनुहुन्छ चलचित्र, रमाइलो कुराकानी भइरहेको छ।
त्यस्तो मलाई त थाहा छैन, मेरो आफ्नो
कार्यक्रममा यहाँहरू पनि सहभागिता जनाउन चाहनुहुन्छ भने हामीलाई फटाफट फोन गर्नुहोस्। 4006533 र 4006534 नम्बरहरू रहेका छन्। टेलिभिजन स्क्रिनमा पनि देखिरहनु भएको छ। पुनः स्वागत छ, कार्यक्रम चलचित्र हेर्दै हुनुहुन्छ। म कुराकानी गर्दैछु चर्चित निर्देशक रिशी लमिछानेसँग। हजुरसँग अलिकति रमाइलो गर्न मन लाग्यो मलाई, हजुरको हाँसो चाहिँ एकदमै मनपर्छ मलाई, साँच्चै एकदम रमाइलोसँग हाँस्नुहुन्छ होइन।
प्लिज मलाई
रमाइलो यस अर्थमा गर्न मन लाग्यो कि म छिटो छिटो एउटा प्रश्नहरू सोध्छु होइन, तपाईँ नसोचिकन जवाफ दिनुहोस्, के आउँछ दिमागमा त्यही जवाफ दिनु होला है त।
हजुर सब हजुर गाह्रो भयो
होइन होइन, सजिलो हुन्छ एकदमै।
प्लिज,
ल, मनपर्ने निर्माता, छिटो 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 छिटो,
गाह्रो कुरा यो।
यस्तो भन्न चाहिँ पाइँदैन है, भन्नै पर्छ। ल छिटो।
प्रदीप छवि,
मनपर्ने नायिका,
अहिले शिल्पा पोखरेल,
मनपर्ने नायक,
किशोर खतिवडा, पृथ्वीराज प्रसाई,
एकजना मात्रै भन्न पाइन्छ नि त।
किशोर पृथ्वी।
त्यसै गरी त्यो किशोर पृथ्वी भन्न पाइँदैन होइन, यो छिटो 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 भन्नुपर्छ यो त।
अगाडि मैले होइन यो एउटै त मैले के अरे प्रदीप छवि भने नि प्रदीप उदय र छवि ओझा भने हो, त्यस्तै मिले नि त।
अब हुन त मिल्दैन, दसैँको माहौल चाहिँ अलिकति बोनस दिएको जस्तो मात्रै हो होइन।
प्लिज प्लिज प्लिज
त्यसै गरी मनपर्ने छायाकार,
पुरुषोत्तम प्रधान।
धेरै गहिरिएर सोचेर भन्नुभयो यो चाहिँ।
होइन, म सोच्नै पर्ने भयो, मेरो सबै साथीहरू गाह्रो कुरा हो कि कसैले हेरिराख्नु भएको छ भने गाह्रो हुन्छ नि त।
गाह्रो हुन्छ तर पनि आफूलाई मनमा त्यो भनिन्छ नि, झट्ट सुन्ने बित्तिकै के आउँछ दिमागमा त्यो चाहिँ साँचो कुरा हो भनिन्छ। सायद साँचो नै भनिरहनु भएको छ हाम्रो ऋषिजीले है। यतिखेर हामी फेरि पनि एकजना साथीसँग कुरा गर्छौँ।
प्लिज।
हेलो हेलो, नमस्ते, हजुर को बोल्नुभयो?
हजुर, हेलो, नमस्ते। हरिबोल बुढाथोकी सुन्दरी जलबाट।
सुन्दरी जलबाट। हरिजी के गर्नुहुन्छ?
म त्यतिकै बसिरहेको छु अहिले, एकदम लागिरहेको छ, दसैँकै माहौलमा छौँ हामी सबै नेपाली।
हजुर, दसैँ कतिको लागिरहेछ? ल, हाम्रो तर्फबाट चाहिँ यहाँलाई दसैँको धेरै धेरै शुभकामना है त।
सेम टु you, तपाईँहरूलाई पनि शुभकामना, ऋषि सरलाई पनि Vijayadashami 2073को शुभकामना।
Thank you so much. Television हेर्दै हुनुहुन्छ हरिजी?
हजुर हजुर हजुर,
टेलिभिजन हेर्दै हुनुहुन्छ? हामीसँग को हुनुहुन्छ थाहा छ नि?
ऋषि सर होइन, ऋषि लामिछाने डाइरेक्टर।
हजुर, रिशी लमिछानेजी हुनुहुन्छ। उहाँसँग केही कुराकानी गर्न चाहनुहुन्छ?
हजुर
उहाँसँग केही कुराकानी गर्न चाहनुहुन्छ?
हजुर हजुर,
ल,
नमस्ते ऋषि सर,
नमस्ते,
विजयादशमीको शुभकामना।
एकदम मेरो तर्फबाट पनि।
हजुर, अब मलाई जिज्ञासा लाग्यो, हलदार सुन्तली किस्मतमा के सन्देश दिन खोज्नु भएको छ?
हजुर
भन्छन् यो चलचित्र समाजको दर्पण हो, तपाईँको चलचित्रले समाज सकारात्मक दिशामा रूपान्तरण भएको छ त सर?
हजुर,
नमस्ते।
डेफिनेटली। पहिला यस्तो छ, हरेक सिनेमाले केही न केही समाजमा एउटा पोजिटिभ एउटा दर्शन, पोजिटिभ म्यासेज दिएकै हुन्छ। हिजो हवलदार सुन्तलीमा मैले देशको हरेक नागरिकहरू प्रहरी हुन् अथवा हरेक नागरिकले देश बचाउने काम गर्नुपर्छ, देश बिगार्नु हुँदैन भनेर दिएका थिएँ। अहिले किस्मत टूमा के छ भने छैटीको दिनमा भावीले हरेक मान्छेको निधारमा किस्मत लेख्छिन् रे। के साँच्चीकै छैटीको दिनमा भावीले किस्मतमा निधारमा किस्मत लेख्छिन् त? के साँच्चीकै हो कि होइन? भावी छन् कि छैनन्? अथवा लेख्छिन् भने किन गरिबको निधारमा जहिले गरिबी मात्रै लेख्छिन् अथवा धनीको निधारमा जहिले पनि ऐस आराम समृद्धता मात्रै किन लेख्छिन् त? तर मैले सिनेमामा देखाउन खोजेको कुरा के हो भने यी अर्को कुरा होला, तर आफ्नो किस्मत आफैले कोर्ने हो। आफ्नो जीवनको यात्रा, आफ्नो जीवनका रेखाहरू, आफ्नो जीवनको बाटो आफैले तय गर्ने हो। आफ्नो किस्मत तपाईँको कर्मले, तपाईँको मेहनतले दिन्छ भन्ने कुरा सन्देश दिन खोजेको हो। मैले टेलिभिजनको पर्दामा काम गरौँ अथवा कुनै पनि सिनेमामा काम गरौँ, कुनै न कुनै म्यासेज मैले दिएकै छु।
पक्कै पनि हामीले उहाँको चर्चित टेलिसिरियलहरूबाट पनि धेरै कुरा सिक्न पाउँछौँ। म पनि एउटा बिग फ्यान हो उहाँको टेलिचलचित्रको होइन। पक्कै पनि हरिजीले उहाँको आन्सर पाइसक्नु भएको होला।
Thank you.
यतिखेर अर्को साथी पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। हेलो, नमस्ते।
हेलो नमस्ते, म चाहिँ एन खड्का, म पानी पोखरीबाट हो।
हजुर, को बोल्नुभयो? यमजी, कहाँबाट? पानी पोखरीबाट।
हजुर
हजुर, नजिकै बाटो हुनुहुँदो रहेछ होइन।
हजुर, ल विजय हजुर, सबै यहाँलाई पनि र हाम्रो रिशी लामिछानेजीलाई।
यहाँलाई दसैँको शुभकामना है त। हजुर, अबको आवाज चाहिँ ऋषिजीको है त।
हजुर हजुर,
विजयादशमीको शुभकामना एम सर।
ल ल ऋषिजी तपाईँलाई पनि शुभकामना।
हजुर
जुन तपाईँले त्यहाँ अहिले योभन्दा अगाडि पहिलो प्रश्न दिनुभयोमा उत्तर दिनुभएको थियो नि, यो डाइरेक्टरहरू सम्बन्धी र मतलब के भने पहिला चाहिँ यहाँ चाहिँ आएर काम गर्नेहरू उहाँहरू चाहिँ इन्डियाबाट आयो भन्नुभयो होइन।
हजुर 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 हजुर
त्यसमा प्रकाश थापाजी र तुलसी घिमिरे भनेको पहिला प्रकाश थापा काठमाडौँबाट चाहिँ बम्बईमा जानुभएको र तुलसी घिमिरे चाहिँ दार्जिलिङतिरबाट जानुभएको
हजुर हजुर। होइन, दार्जिलिङ पनि इन्डिया पऱ्यो। प्रकाश थापाले यहाँबाट इन्डिया गएर धेरैवटा सिनेमामा अभिनय गरेर निर्देशन सिकेर आउनुभयो।
होइन। त्यो गरिसकेपछि सुन्नुहोस् न मेरो, अनि मैले भन्न खोजेको के भने उहाँहरूले जुन काम गर्न सुरु गर्नु हुँदाखेरि नेपालमा चलचित्र उद्योग सुरु भएको थिएन।
हजुर हजुर हजुर
तर के भने चलचित्र साई नेपाल चलचित्र संस्थान खडा भएपछि प्रकाश थापाजीलाई इन्डियाबाट अनुबन्धन गरेर मनको बातको लागि ल्याइयो होइन।
हजुर ल्याइयो ल्याइयो हो। हजुर
अब उहाँ दुइटालाई चाहिँ बम्बईबाट आयो त भन्नुभयो, तपाईँले भनेको कुरा ठिक छ, उता सिकेर आउनुभयो।
हजुर हजुर।
तर त्यसैमा तपाईँले लक्ष्मीनाथ शर्माजीलाई पनि हालिदिनु भयो कि इन्डियाबाट आयो भनेर।
होइन नि, इन्डियामा पढेर आउनु भएको भने मैले, तपाईँले बुझ्नु भएन।
अनि सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नु होइन, तपाईँले के भन्नु भने सुन्नुहोस् न, तपाईँले के भने लक्ष्मीनाथ शर्मा पनि प्रकाश थापा पनि र तुलसी घिमिरे चाहिँ इन्डियाबाट आयो भन्नुभयो होइन।
यमजी
अनि त्यसमा के हो भने लक्ष्मीनाथ शर्मा चाहिँ इन्डियाको Film and Television Institute of India पुनामा पढ्न जानुभयो र पढेर आउनुभयो
मैले लक्ष्मीनाथ शर्मासँग मैले 6वटा फिल्म चिफ एसिस्टेन्ट गरेको छु। मलाई उहाँको बारे उहाँले यहाँ नेपालमा काम गरिसकेर साई नेपाल चलचित्र संस्थानबाट उहाँ जानुभयो, उता पढ्नको लागि जानुभयो।
हो होइन। हजुर, उहाँ
पढेर आइसकेपछि मैले भनेको के हो भने हिजोका दिनमा उहाँहरूले जे जे काम गर्नुभयो सबै इन्डियाबाट प्रभावित भएका कामहरू गर्नुभयो।
प्रभावित, प्रभावित भएर काम
खै त
होइन प्रभाव होइन।
गर्नुभयो।
उहाँहरूले नयाँ काम गरेको? हामीले के सिक्यौँ भन्दा उहाँहरूले जे काम गर्नुभयो त्यही सिक्यौँ। अब चाहिँ उहाँहरू हिजो परिवर्तन हुनु भएन, अब हामीहरू परिवर्तन हुनुपर्छ, त्यो भन्न खोजेको मैले।
पक्कै पनि ऋषिजीको कुरा यही नै थियो होइन, प्रभावित हामी जे कुरा पनि प्रभावित त अवश्य पनि हुन्छौँ, पाइन्छ
हजुर, डेफिनेटली प्रभावित हुन पाइन्छ, तर त्यो प्रभाव जीवनभरि त्यही एउटा कुरामा प्रभावित भएर त्यसले नेपाली इन्डस्ट्रीलाई कता लैजाने भन्ने कुरा हो।
भएर।
अब हामी हिजो त्यही कुरा सिक्यौँ, अब हामी त्यस्तै काम गरौँ र जीवनभरि त्यही काम गरेर हामी सकिन्छ, न इन्डस्ट्री अगाडि बढ्छ न हामी अगाडि बढ्छौँ।
त्यही त। र यमजीलाई सायद यहाँको कुरा चित्त बुझ्यो होला, त्यही भएर फोन राखिसक्नु भएको छ। Thank you so much Yamji, हाम्रो कार्यक्रम हेरेर यहाँले फोन गरिदिनु भयो।
definitely definitely
कुराकानी अझ धेरै गर्न मन थियो, यस्तो घडी हेरेको टाइम सिद्धिसकेको रहेछ। ऋषिजीलाई नेक्स्ट आइतबार पनि बोलाउनु पर्ला जस्तो छ है।
कुरै सकेका छैन त्यही त।
त्यही त कुरै सकेको छैन, यति धेरै लिस्ट छ कुराको, तर कुरा गर्न पाइएन। अझ उहाँको हाँसो अझ धेरै सुन्न पाइएन, दुःख मन त छँदैछ। तर किस्मत टूकै बारेमा कुरा गरौँ जाँदा जाँदै पनि होइन, धेरै दर्शकहरूले अझ पनि हेर्न बाँकी नै छ किस्मत टू, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ, किन किस्मत टू हेर्ने त?
हजुर हजुर, यस्तो छ, मैले किस्मत टूको मात्र वकालत नगरौँ, राम्रा सबै नेपाली सिनेमाहरू हेर्नुपर्छ। किस्मत टू किन हेर्ने भन्दा चाहिँ किस्मत टूको कथा वाचन राम्रो छ, किस्मत टूको गीत सङ्गीत राम्रो छ। एउटा जोमसोमको अप्पर मुस्ताङको एउटा सामान्य स्याङ भन्ने गाउँ छ, त्यो गाउँमा एउटा आरती नाम गरेकी एउटा गरिब परिवारमा जन्मेकी केटी त्यो परिवारदेखि काठमाडौँको एउटा भव्य महलसम्मको उसको यात्रा उसले तय गर्छ। त्यो एउटा उसको जीवनको कथा हो, एउटा यो त्यो गरिबीदेखि यो भव्यतासम्मको कथा हो। त्यो कसरी भनिएको छ, कथा वाचन कसरी गरिएको छ, दर्शकहरूले जसरी अहिले मलाई भनिराख्नु भएको छ, यति राम्रो लाग्यो, तपाईँले यसरी राम्रो सिनेमा बनाउनु भएको छ, जे भन्नुभएको छ, त्यसले गर्दा सिनेमा नै राम्रो छ, यसको सम्पूर्ण सिनेमाको पक्षहरू राम्रो छ, त्यसकारण हेर्नुपर्छ जस्तो लाग्छ। तर म किस्मत टू मात्र होइन, सम्पूर्ण राम्रा नेपाली सिनेमा हेरिदिनुहोस्।
नेपाली चलचित्र हेरिदिनु होला। पक्कै पनि किस्मत 2 यहाँको नजिकको हलहरूमा लागिरहेको छ, हेरिदिनु होला, माया गरिदिनु होला नेपाली चलचित्रलाई। ऋषिजी कार्यक्रममा आइदिनु भयो, यो दसैँको माहौलमा यति बिजी हुनुहुन्छ, किस्मत 2मा पनि प्रमोसनमा पनि यति बिजी हुनुहुन्छ, तैपनि हाम्रो कार्यक्रमलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you, मलाई यहाँ बोलाइदिनु भयो, मेरो सिनेमाको कुरा गर्ने मौका दिनुभयो, केही कुरा आफ्ना मनका कुरा गर्ने मौका दिनुभयो। Thank you. विजयादशमीको शुभकामना फेरि पनि तपाईँलाई पनि, दर्शकहरूलाई पनि।
Thank you so much. र कार्यक्रम हेरेर साथ दिनुभयो यहाँले, यहाँलाई पनि धेरै धेरै धन्यवाद। दसैँको माहौलमा हामीलाई समय दिनुभयो, फोन गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम चलचित्रबाट म बबिना पनि बिदा माग्न चाहन्छु। यो बिहानी, यो दसैँको बिहानी जसरी शुभ रह्यो, यहाँको दिउँसो पनि एकदमै शुभ रहोस्। Have a happy day, love you all, bye bye.